यो जङ्गलमा धेरै बस्न चाहेन। कार्ड वेटिङ गरिरहेको छु। अब फाल्ता बुझाएको कति 4-5 महिनै भइसक्यो, अब 4 महिना भइसक्यो, त्यही पनि आएको छैन कार्ड। एकदमै दुःख लागिरहेको छ होइन। दसैँ तिहारमा घर जानुपर्ने, अब के हो के हो, म त यहाँको सिस्टमै बुझ्न सकिरहेको छैन। अब हामीभन्दा पछाडि कति महिना पछाडि आएका हुन्, उनीहरूको कार्ड आइसक्यो। अब अन्तिम विकल्प भनेको चाहिँ नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि आज चाहिँ छुट्टी भन्दा पनि बिहानको ड्युटी थियो, बिहानको ड्युटी सकाएर अहिले बाहिर निस्केको छु आल्जेसतिर घुम्नलाई। एक्लै छु आज। अनि त्यही हो, अब अर्को यो हप्ता चाहिँ हामी कतै घुम्न जाउँला भन्ने प्लानिङ थियो, तर मेरो छुट्टी चेन्ज भइदियो। अब अर्को हप्ता चाहिँ छुट्टी मिल्यो भने चाहिँ अन्त कतै जानेछौँ राम्रो ठाउँ घुम्नलाई। अनि म चाहिँ अहिले आल्जेसतिरै घुमिरहेको छु। यताबाट खास माथि जानुपर्ने होला सायद। अब आल्जेसबाट घरतिर लाग्नु लाग्यो, धेरै तल तल गएन किनकि एक्लै छु, डर लाग्छ। यहाँ कालीहरूको डर हुन्छ, यहाँ पनि त्यस्तो हुँदैन, तर अब आफ्नो लागि त अलिकति उ हुनु पऱ्यो नि त होइन, सुरक्षित हुनु पऱ्यो नि। कहिले मोबाइल खोसेर लगिदियो भने त बर्बाद भएन त। सो त्यही भएर चाहिँ म धेरै टाढा टाढा गएन, एक्लै छु। अनि त्यही हो, आज छुट्टी भन्दा नि आज बिहानको ड्युटी गरेर आएँ। अनि साँझको 4 बजीसम्म थियो, साँझको 4 बजीसम्म। अनि त्यो सकाएर भोलि चाहिँ अब खास छुट्टी हो, यसपालि चाहिँ छुट्टी दिएन मलाई। भोलि चाहिँ अब शुक्रबार र शनिबार छुट्टी दिने भयो, त्यही भएर चाहिँ म कतै जान पाएन। अनि सो म कतै जान पाएन यो हप्ता चाहिँ एक्लै भिडियो बनाउनु पर्ने भयो। यो हप्ता छुट्टी भएको भए चाहिँ हामी कतै जाने प्लानिङ गरिरहेको थियौँ सन्दीप सर र मैले चाहिँ, तर भएन। सो यो हप्ता चाहिँ म तपाईँहरूलाई यसो आल्जेसतिरै घुमाउँछु, यसो धेरै टाढा त होइन, यत्तिकै आल्जेसतिर घुमाउँछु। अब साँझको माहौल माथि डाँडाबाट कस्तो देखिन्छ हेरौँ। माथि डाँडातिर जाँदैछु अहिले चाहिँ, अनि त्यहाँबाट चाहिँ तपाईँहरूलाई कस्तो देखिन्छ देखाउँछु तपाईँहरूलाई। अनि त्यही हो, आजको अपडेट भनेको चाहिँ फिङ्गर गरेको कति 7, 8, 8-9 महिना भयो होला, 8-9 महिना त भएन होला, 8 महिना त लगभग हुन थाल्यो होला। फिङ्गर गरेको 8 महिना हुँदा पनि कार्ड आएन, त्यही दुःखीको कुरा छ। घर जाने प्लानिङ थियो, हेर्नु कति दामी भ्यू आइरहेको यार, यहाँदेखि दामी देखिरहेछ त। अब यताबाट कता कता जाने हो त्यो त मलाई थाहा छैन। अब खुट्टाले जता जता लैजान्छ त्यतै गइरहेको छु। अलिक माथि गएर लोकेसन हेर्छु क्यामेरा अफ गरेर। सो त्यही हो, तपाईँहरूको पनि कार्ड आएको छैन होला कतिको होइन, कमेन्ट गर्नु है कसको आएन पोर्चुगलबाट भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ। अनि त्यही त नि, अब आइमामा चेक गर्न गयो, स्ट्याटस चेक गर्न गयो, अब खै इन्फर्मेसन केही छैन भन्छ। अब कहाँ कहाँ चेक गर्छ अरे, केलुज यता यता कता कता चेक गर्छ अरे, आफ्नो टाइम मिल्दैन, त्यही भएर तनाव। अब अन्तिम विकल्प भनेको चाहिँ लोयर लाउनु नै हो जस्तो लागिरहेछ मलाई होइन। धेरै वेट गरियो, मन आत्तिरहेको छ, घर जानुपर्ने, दसैँ तिहार मान्नुपर्ने त्यस्तै छ। अनि त्यही हो, आज चाहिँ एकदम चिसो चिसो गरिरहेछ होइन, त्यस्तो चिसो पनि गरेको छैन, म हाफ ज्याकेट लगाएरै आएको छु। अनि माथि चाहिँ अलिकति न्यानो कपडा लगाएर आएको छु, किनकि हावा चलिरहेछ, फेरि भोलि बिरामी भइयो भने काम पनि गर्नुपर्छ। त्यही भएर चाहिँ ओ my God, यहाँबाट दामी देखिँदो रहेछ नि त। ल अब आजको भिडियो भने चाहिँ नाइट भ्लग। त्यहाँ माथि के दौडिरहेछ, बाइकको टाउको पो दौडिरहेको छ। कस्तो दामी शीतल हावा चलेछ, यस्तो दामी शीतल हावा चलेछ होइन, दामी। अनि दसैँ तिहार नमानेको पनि लगभग 8-9 वर्ष भयो। यसपालि दसैँ तिहार मान्न जाउँला भनेर यस्तो प्लानिङ बनाइरहेको थिएँ, तर अहिलेसम्म पनि कार्ड नआउँदा दसैँ तिहारमा भ्याइँदैन जस्तो लागिरहेछ। अब यो साल गइएन भने फेरि अर्को साल गइन्न, अर्को लगभग अर्को दसैँसम्म कुर्नु पर्ने हुन्छ। ओ my God, कस्तो हावा चलेको ल हेर्नु त, कस्तो दामी हावा चलिरहेछ है, शीतलै। म जहिले ब्रेक मिलाएर बस्दै।
जाउँ पहिले, सोचिरहेको छु माथि डाँडा जाउँ, के गरौँ गाइस, जानुपर्छ क्या तपाईँहरूको लागि भए पनि गइदिउँ कि क्या है, जानुपर्छ त्यहाँ माथि डाँडा जान्छु ल म। हावा एकदमै मिठो चलिरहेछ, किनकि मलाई माइकले काम नगरे जस्तो लाग्यो, हावाले हो कि के हो, लास्टै हावाको आइरहेछ होइन, धेरै नोइस धेरै आइरहेछ, माइकले कस्तो कामै नगरे जस्तो लागिरहेछ होइन। हेरौँ माथि गएर फेरि टेस्ट गर्छु होइन माइकको, मलाई खासै काम गरिरहेको जस्तो लागेन माइकले आज, किन हो, माइक त राखेको छु मैले तर पनि कामै नगरे जस्तो लाग्यो क्या। माथि गएर चेक गर्छु है त गाइस। हावा यस्तो बवाल चलिरहेछ नि। ल यो चाहिँ लिन्दा भिल्ला, माथि जाउँ कि जस्तो लागिरहेछ। ल त्यही पनि अब ट्राई गर्नु है। यस्तो दामी गाडी छ है यहाँनिर, ल हेर्नु त बवाल गाडी, दामी लाग्यो मलाई चाहिँ, पछाडिको गाडी चाहिँ दामी लाग्यो। म सोचिरहेको छु कि माथि जाउँ कि जाउँ कि जस्तो लागिरहेछ, एक्लै भए पनि बालै भएन, नेपाल त होइन नि, भूतले त तर्साउँदैन होला पक्कै पनि, भूतले तर्सायो भए पनि के भयो त, यत्रो मान्छेलाई त खाने छैन। गइदिउँ है त गाइज माथि डाँडा, लास्टमा भूत आइदिएर भनेर के। ल हेर्नु त यताको भ्यू कस्तो दामी देखिरहेको। सो माथि जान त मलाई मन छैन खासै पनि, अब डराइ डराइ भए पनि जान्छु माथि यसो, अनि उताको भ्यूहरू देखाउँछु तपाईँहरूलाई। हावा एकदमै बवालै चलिरहेछ कि, बवालै होइन कसम बवाल चलिरहेछ। अब माइकले त्यति काम गरे जस्तो त लागिरहेन मलाई, हावा एकदमै आइरहेछ, तर पनि हेरौँ। म चाहिँ लाइट बालेर गइरहेको छु किनकि यहाँ साँपको डर हुनसक्छ, साँपले टोक्यो भने त मरिन्छ, त्यही भएर चाहिँ म लाइट बालेर गइरहेको छु गाइस। अलि माथिसम्म हेरौँ कुन चाहिँ बाँदर हो भनेर होला पारिबाट हेर्नेहरूले, घरबाट हेर्नेहरूले, तर केही छैन, बालै भएन, हामी नेपाली हो नि त, गइन्छ एक्लै भयो भने। पारीको माहौल हेर्न जान लाग्यो म, यताको माहौल ओ my God दामी देखिरहेको छ यार, कसम भन्नुपर्दा बबालै देखिरहेछ। ओ पा दामी यार, खत्रै देखियो गाइस, यतापट्टिको भ्यू दामी देखिरहेछ होइन। अनि त्यही भएर चाहिँ म आएको हो। यस्तो रात परिसकेको छ है, मलाई अलिकति डर त लागिरहेछ किनकि ओए के रहेछ यो, डेटिङ बस्न त आएन नि कतै कुनै केटाकेटीहरू, खैर केही छैन। अब यताबाट हामी यताको भ्यू हेर्छौँ, अनि त्यसपछि यहाँबाट जानुपर्छ छिट्टै है त गाइस। यो जङ्गलमा धेरै बस्न चाहेन झारीमा, अनि डर लाग्छ। उतापट्टिको भ्यू दामी देखिरहेछ, अनि यतापट्टि जाउँ कि जस्तो लागिरहेछ 50 अप्रिल, तर केही छैन। यतापट्टि लाइट बालेको देखेर मान्छेहरू आउलान्, डराउलान्। तपाईँहरूले सुनिरहनु भयो होला यहाँनिर किराहरू दामी कराइरहेको छ होइन, रातमा नेपालमा कराउँछ है, त्यस्तै कराइरहेको छ, सुन्न सक्नुहुन्छ। म चाहिँ तल झरिसकेँ गाइस, किनकि मलाई डर लागिरहेछ, किनकि त्यहाँ अब जे पनि हुनसक्छ, जङ्गलहरू एकदमै जङ्गल छ, घाँस काटेको छैन, घाँसहरू छ, त्यही भएर चाहिँ म तल झरेँ। अब म यहाँबाट जान्छु तल आउँदै। म चाहिँ माथि गएको थिएँ, त्यहाँ माथि यतापट्टि गएन म किनकि डर लाग्यो। यतापट्टिको चाहिँ यतापट्टिको भ्यूहरू हेरेँ। अब चाहिँ म यही बाटो हुँदै ट्याक्क उताको घर पुग्छु, त्यहाँनिर छ मेरो म बस्ने रुम चाहिँ। यहाँदेखि माथि गएन धेरै, जङ्गलमा डर लाग्यो। सो यहाँनिर चाहिँ यस्तो दामी गाडी छ है, ल यो चाहिँ दामी लाग्यो मलाई यो गाडी चाहिँ। अब यो काठको पुल हुँदै हुँदै जान्छु म। भिडियो बनायो भने त यहाँ पनि दामी छ यार, के अरे ठाउँ चाहिँ। ल यहाँदेखि यसरी जान्छु अब। सो अब म चाहिँ घरतिर लाग्नुपर्छ, यताबाट लिडेलमा आइपुगेँ। सो त्यही नै थियो आजको भिडियो। अनि त्यही हो, कार्ड आएको छैन, दुःख लागिरहेछ। 8-9 महिना भइसक्यो फिङ्गर गरेको, फाल्ता पनि बुझाइयो, कार्ड वेटिङ गरिरहेको छु। अब फाल्ता बुझाएको कति 4-5 महिनै भइसक्यो, अब 4 महिना भइसक्यो, त्यही पनि आएको छैन कार्ड। एकदमै दुःख लागिरहेको छ होइन। दसैँ तिहारमा घर जानुपर्ने, अब के हो के हो, म त यहाँको सिस्टमै बुझ्न सकिरहेको छैन। अब हामीभन्दा पछाडि कति महिना पछाडि आएका हुन्, उनीहरूको कार्ड आइसक्यो, 8 महिना पोर्चुगल आएको 8 महिना भएको पनि कार्ड आइसक्यो भनेपछि हामी त 2 वर्ष भइसक्यो। फाल्ता साल्ता पनि बुझाइसक्यो, डकुमेन्टहरू सबै बुझाइसकेको छ, तर पनि कार्ड दिइरहेको छैन क्या। म मात्रै होइन, धेरै मान्छेहरूको आइरहेको छैन। खास के कारण होला अब म बुझ्नै सकिरहेको छैन। एकदमै गाह्रो लागिरहेछ, दुःख लागिरहेछ। छिटो आइदिए हुन्थ्यो, दसैँ तिहारमा घर जाउँला भन्ने यत्रो प्लानिङ गरिरहेको छु, खै बिजोग भइरहेछ यार, त्यस्तै छ। अनि यहाँनिर चाहिँ यो काठको पुल बनाएको छ, दामी। मलाई चाहिँ यहीँ रमाइलो लाग्यो। अब जानुपर्छ एकछिनमा। अब माथि पनि पुरै काठको पुल हो। सो यतापट्टि बाटो छ। त्यही नै हो, दुःख सुख चलिरहेछ। कार्ड छिटै आओस् भन्ने मेरो चाहना हो सबैको, मेरो पनि होइन। अनि घर जाउँला भन्ने प्लानिङ छ, एकदमै ठुलो प्लानिङ घर जाउँला भनेर। कति युरोप आएको पनि लगभग 3-4 महिना, ए 3-4 वर्ष भइसक्यो। त्यही भएर चाहिँ घर जानै पर्नेछ दसैँ तिहार मान्न। अब हेरौँ, कार्ड आएन भन्दा त अब के पो गर्न सकिन्छ र, यतै बसिन्छ फेरि एक साल, त्यसपछि अब बाँकी जीवन सोचौँला होइन। अब पासपोर्ट पनि 10 वर्षमा बन्ने रे, हेर त हरिबिजोग पोर्चुगलमा के पो गर्ने होला यार।